ओली सरकार प्रत्यक्ष रूपमा संलग्न भएको देखिएको छ। कानुन बनाउने अधिकार संसदको हो। नागरिकता सम्बन्धी ऐन संसदबाट पास हुन बाँकी नै रहेको छ। संसदमा विवाद भएको कारणले नागरिकता विधेयक संसदबाट पास हुन सकेन। तर गृहमन्त्री रामबहादुर थापा मगरले परिपत्र जारी गरेर अहिले विदेशीहरूलाई धमाधम नेपाली नागरिकता के बाँडिँदैछ। तर देशभक्त नेपालीहरूले यसको चर्को विरोध गरेको र सर्वोच्च अदालतमा मुद्दा परेको कारणले आज विदेशीहरूलाई नागरिकता वितरण गर्ने कार्य अहिले गर्ने रोकिएको छ। तर उनीहरू कति पनि पछि हटेको स्थिति छैन। सरकार जुनसुकै अवस्थामा पनि योजनाबद्ध ढङ्गले यो संसदबाट विदेशीहरूलाई नागरिकता दिने कानुन पास गरेर नागरिकता दिन घुँडा घसेर लागि परेको देखिँदैछ। यो नागरिकता नेपालको राष्ट्रियता र स्वाधीनतासँग जोडिएको प्रश्न हो। नेपालीहरू नै अल्पमतमा रहे भने, पुगे भने, विदेशीहरूको प्रभुत्व रह्यो भने, देश नै के रहेन भने त्यति बेला जनतन्त्रको कुरा, जीविकाको कुरा अर्थहीन हुन जान्छ। जति बेला राष्ट्रियताको प्रश्न, देशको अस्तित्व र स्वतन्त्रताको स्वाधीनताको प्रश्न आउँछ, त्यति बेला अन्य कुराहरू के गौण हुन पुग्छन्। आज फेरि के भनेदेखि नेपालीहरूकोले स्वतन्त्रता स्वाधीनताको लागि फेरि एकपल्ट झुरमुराएर के उठ्नुपर्ने अवस्था आएको छ। आज हामी तपाईँहरूले देखिरहेका छौँ, आज नागरिकताको विधेयक कानुनको सन्दर्भमा को देशभक्त हो र को राष्ट्रघाती हो भनेर एक एक गरेर आज के पर्दाफास हुँदैछ। राष्ट्रियताका मुखुन्डा लगाएकाहरू असलमा उनीहरू कुन हुन्, के हुन् भन्ने कुरा पनि आज देखा पर्दैछ। देशभक्त को हो र के भनेदेखि देशको के भनेदेखि राष्ट्रियताको आवरणमा देशलाई घात गर्ने, देशको स्वतन्त्रता स्वाधीनता अपहरण गर्ने कार्यमा सहयोगी भूमिका को निभाएको छ भन्ने देखिँदैछ। यसैले म आयोजक पार्टीका नेताजीहरू, यो मोर्चाका नेताजीहरू, जसले आज नागरिकताको आधारमा नेपालको स्वतन्त्रता र स्वाधीनता समाप्त गर्ने के षड्यन्त्र जुन भइरहेको थियो, त्यसमा जागरुक भएर यहाँहरूले जुन कार्यक्रमको एउटा विषयवस्तु बनाउनु भएको छ, त्यसको लागि म यो नागरिकता देश बचाऊ र यो नागरिकता अभियानको हैसियतले आयोजकहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। नेपाल पटक पटक ठुला ठुला इतिहासमा सङ्कटमा परेको छ। त्यो सङ्कट मध्येको एउटा सबभन्दा ठुलो सङ्कट थियो सुगौली सन्धि भए ताकाको के भनेदेखि अवस्था। जति बेला नेपालको स्वतन्त्रता स्वाधीनता रहने कि नरहने भन्ने प्रश्न थियो, हाम्रो देश नेपाल सग्लो रहने कि नरहने, हामी नेपाली रहने कि नरहने भन्ने प्रश्न थियो। तर त्यति बेला हाम्रा पुर्खाहरूले ब्रिटिस साम्राज्यवाद जस्तो, जसले भारतवर्ष जस्तो ठुलो भूगोल र जनसङ्ख्या भएको देशलाई निलिसकेको थियो, हाम्रा पुर्खाहरूले बलिदान दिएर त्यसको सङ्घर्ष गरे। तर त्यहाँ एउटा बडो विडम्बना आयो। त्यति बेला हामी नेपाली वीरताको त्यति बेला एउटा स्वाभिमान झुक्ने अवस्था पुगेको थियो। त्यो युद्धमा हामीले नेपालीहरूले जित्न सकेनौँ। तर पनि त्यति बेलाका नेपालीहरू र त्यति बेला नेपाली सेनाको नेतृत्व गर्नेहरू जसो भीमसिंह थापा हुनुहुन्थ्यो, टार्दै जाने, तर के अरे जब फेरि के भने तयारी गरेर एकपल्ट फेरि आफ्नो गुमेको भूमि फिर्ता गर्ने भनेर के भनेदेखि लागि परेका थिए। एक वर्षसम्म सुगौली सन्धिमा हस्ताक्षर गर्नको लागि के भने रोकियो। तर ब्रिटिसहरूसँग वार्ता गर्नको लागि दुईटा पात्रहरू के अरे पठाइएका थिए, चन्द्रशेखर उपाध्याय र अर्को के भने गजराज मिश्र भन्ने दुईटालाई दूत बनाएर पठाइएको थियो। तर ब्रिटिसहरूले वीरता दिने लोभमा उनीहरूलाई नेपालको भूमि गुम्ने गरेर सम्झौतामा सही गरियो। त्यो पहिलो नेपालको इतिहासमा सबभन्दा ठुलो राष्ट्रघात थियो। आज तिनै चन्द्रशेखर र गजराज मिश्रका नयाँ संस्करणहरू ओलीहरू नागरिकतामा विदेशीहरूलाई नागरिकता दिएर नेपालको स्वतन्त्रता र स्वाधीनता समाप्त गर्ने षड्यन्त्रमा संलग्न गर्ने भइरहेका छन्। त्यसको परीक्षा आज के भनेदेखि हुँदैछ। यदि हामी आम नेपाली जनताले नागरिकतामा भइरहेको षड्यन्त्र, नेपालको सार्वभौमसत्ता समाप्त गर्ने जो षड्यन्त्र छ त्यसलाई चिन्न र सक्न सकेनौँ भने केही वर्षभित्र हाम्रो नेपालको, हामी नेपालीहरूले अल्पमतमा पर्ने र नेपालको स्वतन्त्रता स्वाधीनता गुमाउनु पर्ने अवस्था छ। नेपालको नागरिकतामा कसरी घुसपेटको सुरुवात भयो, यो विज्ञ के भनेदेखि यहाँ महानुभावहरूलाई मैले केही कुरा गरे अनुरोध गर्नु के मैले आवश्यक नै ठानेको छु। 2007 सालको परिवर्तनपछि भारतीय सत्ताले नेपाललाई सधैँ आफ्नो प्रभुत्वमा राख्ने एउटा रणनीति अख्तियार गर्यो। त्यो रणनीति अख्तियार अन्तर्गत के थियो भने नेपालको नागरिकतामा भारतीयहरूको एउटा घुसपेट गराउने। यसरी नागरिकतामा घुसपेट गराएर नेपालको के भनेदेखि स्थायी तरिकाले नेपालमा एउटा प्रभुत्व स्थापना गर्ने एउटा रणनीति अन्तर्गत काम भएको थियो। 2009 सालमा पहिलोपल्ट नेपाल नागरिकता ऐन आयो, जति बेला नेपाली नागरिकलाई न त्यो नागरिकता ऐनको कुनै आवश्यकतै थिएन। पहाडमा भन्नुहोस्, हिमालमा भन्नुहोस्, तराई मधेसमा भन्नुहोस्, को नेपाली हो को नेपाली होइन, को स्वदेशी हो को विदेशी हो भन्ने कुरा चिन्नको लागि कुनै कठिनाई के भनेदेखि थिएन। तर भारतीयहरूलाई नागरिकता दिनको लागि भारतीयहरूको दबावमा नागरिकता ऐन 2009 आयो, जसको आधारमा नेपालमा 2 वर्ष बसेको भारतीय लाखौं लाख सङ्ख्यामा भारतीयहरूले नेपाली नागरिकता पाए। तर त्यसरी नागरिकता प्राप्त गर्नेहरूको दोहोरो नागरिकता थियो। मन, वचन, कर्म, धन सम्पत्ति, घरबार सबै भारततर्फ थियो। तर खालि के भने नेपालमा व्यवसाय गरेर गर्नको लागि मात्रै नेपाली नागरिकता के भने लिएको, त्यस्तो एउटा दुर्भाग्यपूर्ण के भनेदेखि स्थिति के भनेदेखि थियो। तर जनताको के भने राष्ट्रिय नेपाली जनतामा अरू सबै चिज नेपाली जनता भोकै हिँड्छ। हामीले इतिहासकालदेखि वर्तमानसम्मलाई हामीले मूल्याङ्कन गरौँ, नेपाली जनता भोकै हिँड्न के तयार छ। तर देशको स्वतन्त्रता, स्वाधीनता र स्वाभिमानमा कहीँ आँच पुग्यो भने नेपाली जनता के भने झुरमुर्याएर बौलाएर के उठ्ने गरेको छ। तपाईँ हिजो देख्नुभयो भारतले नाकाबन्दी लगाएको अवस्थामा भारतीयहरू सत्ताको के मूल्याङ्कन थियो भने नाकाबन्दी लगायो भने अभाव सिर्जना हुन्छ, अनि जनताहरूले के भने सरकारको विरुद्ध के भने आन्दोलन गर्नेछन्, अनि त्यति बेला सरकार झुकेर हामीसँग सम्झौता गर्न बाध्य हुनेछ भन्ने किसिमको मूल्याङ्कन थियो। सरकार खुट्टा कमाउँदै थियो, त्यति बेला ओलीजी नै हुनुहुन्थ्यो, खुट्टा कमाउन सुरु भएको थियो। तर जनता के भन्दै थियो भने हामीलाई ग्यास चाहिँदैन, हामीलाई तेल चाहिँदैन, तर खुट्टा दरो टेक राष्ट्रियताको लागि अहित हुने गरेर सम्झौता नगर भनेर जनता भन्दै थियो। त्यति बेलाको गरेको जुन ओलीको के भने राष्ट्रवादको ले उनको के भनेदेखि जुन हाइट बढेको थियो, त्यो उनको आफ्नो कुरा थिएन, नेपाली जनताको दबाब थियो, आवाजको कारणले थियो। तर ओली कहाँ छन्? ओलीको असली अनुहार के हो? ओलीका भुके ढुके बैठकेहरूको असली नियत के हो राष्ट्रियताप्रति, देशभक्तिप्रति भन्ने कुरा अहिले के भनेदेखि एक एक गरेर के भने छर्लङ्ग गरेदेखि हुँदै के भनेदेखि गएको छ। र 2019 सालमा जब जनताको व्यापक जुन विदेशीहरूले नागरिकता घुसपेट चरम सीमामा बढ्दै थियो, त्यही बेला के भने 2017 सालमा राजा महेन्द्रले कु गरे, राजा महेन्द्रले निरङ्कुश शासनको के भने सुरुवात के गरेका थिए। तर त्यो निरङ्कुश शासन केमा के भनेदेखि टिकेर उनले गरेका थिए भने नेपाली जनताको राष्ट्रियता र राष्ट्रिय स्वाभिमानलाई प्रयोग गरेर त्यसमाथि के उभिएर उनले त्यत्रो के भने 2/3 ल्याएको नेपाली काङ्ग्रेसलाई अपदस्थ गरेर शक्ति हातमा लिएका थिए। तर जुन जनदबाब हो त्यति बेला पञ्चायतले एउटा के भने इमान्दार के देखायो, त्यो बाध्यता पनि हुन सक्छ कि 19 सालपछि विदेशीहरूलाई नागरिकता नदिने नीति बनायो, त्यही अनुसार संविधान बन्यो, त्यही अनुसार कानुन बन्यो। त्यसैले हामीले इतिहासको मूल्याङ्कन गर्दाखेरि हरेक शासकहरूको इमान्दारीपूर्वक के मूल्याङ्कन गर्नुपर्छ। पञ्चायतले धेरै खराबी कामहरू गर्यो, तर एउटा काम भनेको नागरिकतामा विदेशीहरूको घुसपेटलाई रोक्ने काम जुनसुकै कारणले गरेको होस्, आफ्नो सत्ता लम्ब्याउनको लागि, दीर्घजीवी बनाउनको लागि होस्, त्यसको लागि भने हामीले के भनेदेखि त्यो कुरालाई अन्यथा मान्नु हुँदैन, त्यसलाई हामीले एउटा के भने सम्मान गर्नुपर्छ। भारतीयहरू निरन्तर रूपमा नेपाली नागरिकतामा घुसपेट गर्ने लागिरहे। 36 सालको विद्यार्थी आन्दोलन भयो। जति बेला नेपालमा राजनीतिक उतार चढाव हुन्छ, आन्तरिक शक्तिहरू आपसमा लडेको स्थिति हुन्छ, त्यति बेला नेपालको नागरिकतामा घुसपेट गर्ने, नेपालको के भनेदेखि स्वतन्त्रता स्वाधीनतामाथि आक्रमण गर्ने विदेशीहरूले के भने एउटा रणनीति निरन्तर रूपमा अवलम्बन गर्दै आएका छन्। यसै क्रममा 36 सालको आन्दोलनपछि जनमत सङ्ग्रहको घोषणा भयो। जनमत सङ्ग्रहको घोषणा कालमा त्यति बेला दरबारले भारतसँग सम्झौता गर्यो। म भन्दैछु, कुनै शासकहरू राष्ट्रियताको मामलेमा कसरी चुकेका छन् भन्ने, पञ्चायतलाई जिताउनको लागि, सुधारिएको पञ्चायतलाई जिताउनको लागि भारतीयहरूले सहयोग गर्ने, भारतीयहरूलाई नेपाली नागरिकता दिने, त्यो प्रयोजनको लागि जनमत सङ्ग्रहको मतदाता नावलीमा भारतीयहरूको विदेशीहरूको नाम समावेश गर्ने शर्त भयो। परिणाम त त्यही भयो। सूर्यबहादुर थापा प्रधानमन्त्री बन्नुभयो, जनमत सङ्ग्रहको मतदाता नावलीमा विदेशीहरूको नाम लेखाइयो। त्यति बेला पनि लाखौँ लाख भारतीयहरूलाई नागरिकता पनि दियो। तर जनमत सङ्ग्रहपछि फेरि पनि दरबारले नागरिकता दिने कुरामा फेरि पनि हिचकिचाहट गर्यो। त्यो जनमत सङ्ग्रहको के भने मतदाता नावलीलाई प्रयोग गर्न के भने दिएन। यसै क्रममा 46 सालको मैले एउटा घटनाक्रम भन्छु, 46 सालको आन्दोलन भयो। 46 सालको आन्दोलन हुँदाखेरि कृष्णप्रसाद भट्टराई देशको अन्तरिम कालको प्रधानमन्त्री हुनुहुन्थ्यो। यसमा भारतीय सत्ताबाट आएको एउटा के भने दबाब उहाँलाई के थियो भने जनमत सङ्ग्रहको कालमा भारतीयहरूको जुन नाम समावेश गरेको छ मतदाता नावलीमा, त्यसका आधारमा नागरिकता के अरे दिनुपर्छ भनेर दबाब आयो। भट्टराईले मुखले हुन्छ हुन्छ भन्ने व्यवहारमा काम नगर्ने गर्दाखेरि भारतीय विदेश सचिवले के एउटा वक्तव्य आयो। त्यो वक्तव्य टाइम्स अफ इन्डियामा त्यति बेला छापिएको छ। त्यसमा भनिएको छ भारतीय मूलका व्यक्तिहरूलाई नेपालको नागरिकता दिएन, नागरिकता दिनुपर्छ भनेर त्यसमा के दबाब दिने के वक्तव्य आएको थियो। तर भट्टराईले वचनले मुखले दिन्छु भन्ने कामले नगर्दाखेरि त्यसको उहाँले सजाय निर्वाचनमा भोग्नुभयो। गिरिजाप्रसाद कोइराला त्यो मतदाता नावलीको आधारमा नागरिकता दिन तयार हुनुभयो, भट्टराईले छल्नुभयो भनेर उहाँलाई सजाय के गरियो त भने पहिलो 47 सालको के भनेदेखि आम निर्वाचनमा भट्टराईलाई हराइयो, गिरिजालाई के जिताएर के ल्याइयो। कत्रो किसिमको षड्यन्त्र र घुसपेट छ हाम्रो नेपाली राजनीतिमा। त्यसपछि के भने गिरिजाप्रसाद कोइरालाले त्यो वचन पुर्याउनको लागि नागरिकता नियमावली 2049 जारी गर्नुभयो। त्यसमा लेखिएको थियो जनमत सङ्ग्रहको मतदाता नावलीमा लेखिएका जति पनि विदेशीहरू के भने छन् उनीहरूलाई नेपाली नागरिकता दिने भन्ने कुरा उल्लेख थियो। भने पहिलो त्यसपछि 46 सालपछिको परिवर्तनपछि राष्ट्रघात गर्ने पहिलो व्यक्ति गिरिजाप्रसाद आज दिवंगत हुनुहुन्छ, तर उहाँले राष्ट्रघात गर्ने एउटा पहिलो के व्यक्ति के हुनुहुन्थ्यो नागरिकताको मामला। त्यसपछि तर त्यो के भन्ने त्यो नागरिकतामा नागरिकता वितरण गर्न लागि थियो, सर्वोच्च अदालतमा मुद्दा पर्यो, सर्वोच्चले बोल्थ्यो यसरी के भने त्यो मतदाता नावलीका आधारमा नागरिकता दिन पाइँदैन भनेर भनेपछि गिरिजाप्रसाद कोइराला पनि त्यो नागरिकता दिने कुरामा वञ्चित हुनुभयो। यसै समयमा मध्यावधि निर्वाचन भयो। मध्यावधि निर्वाचनमा एमाले सबभन्दा ठुलो दलको रूपमा स्थापित भयो। एमालेलाई पनि त्यही प्रस्ताव आयो कि जनमत सङ्ग्रहको मतदाता नावलीका आधारमा विदेशीहरूलाई नागरिकता दिनुपर्छ भनेर दबाब आयो। एउटा राष्ट्रवादी देशभक्त सबै जनताले विश्वास गरेको मनमोहन अधिकारी प्रधानमन्त्री हुनुहुन्थ्यो, तर उहाँ के भने एउटा मुख्य चाको उहाँ त कानी एउटा के भनेदेखि बाहिर देखाउने कठपुतलीको रूपमा हुन्थ्यो, तर उहाँका पर्दा पछाडि महाकाली सन्धि गर्नेहरू नै थिए, जसले के गर्यो त भने त्यो शर्त मान्यो। एमालेको सरकारलाई टिकाइदिनु पर्ने, भावी चुनावमा पनि एमालेलाई भारतले सहयोग गर्नुपर्ने, भारतीयहरूलाई नागरिकता दिने के भनेदेखि पर्दा पछाडि सम्झौता भयो। त्यही क्रममा धनपति आयोग भन्ने नागरिकता सम्बन्धी अध्ययन गर्ने धनपति आयोग एमाले के भने गठन गर्यो। जुन धनपति आयोगले एउटा प्रतिवेदन दियो, 40 लाख नेपालीहरूले नेपाली नागरिकता पाउन बाँकी छ भनेर प्रतिवेदन दियो। जबकि त्यो प्रतिवेदन धनपति आयोगले त्यो कहाँ लेखिएको थियो भन्ने अहिले पनि के भनेदेखि प्रश्न के भनेदेखि उठिरहेको स्थिति छ। त्यसकारण सत्ताको लागि, शक्तिको लागि हामीले विश्वास गरेका पार्टी र नेताहरू राष्ट्रियताको मामलामा, देशभक्तिपूर्णको मामलामा कहाँ चुक्दै गएका छन्। तपाईँ देख्नुहुन्छ आफूलाई ठुला ठुला बुद्धिजीवी भन्नेहरू बिहान बेलुका दूतावासमा धाएर बिहान आलिसान आफ्नो जीवनहरू पनि चलाउने अनि राष्ट्रियताका विषयमा अनि नेपाली राष्ट्रियता विरुद्धमा प्रहार गर्ने तिनै आज फेरि समाजमा सम्मानित व्यक्तित्व भएर हिँडिरहेका छन्। त्यसैले आज समय के पनि हो भने आज राष्ट्रघातीहरू चाहे के भने जुनसुकै पार्टी, विचार, धर्म जुनसुकै हुन्, पहिलो राष्ट्र हो। राष्ट्रघाती गर्ने, राष्ट्रको विरुद्ध गर्ने, देशभक्तिपूर्ण विरुद्धमा जानेहरूलाई सबैलाई जुनसुकै ठाउँमा जस्तो अवस्था आएका छन् उनीहरूलाई नङ्ग्याउन सकिएन भने राष्ट्रको स्वाधीनता र स्वतन्त्रता रक्षा गर्न किन सकिँदैन। धनपति आयोगले प्रतिवेदन दियो नागरिकता दिने, तर के भयो 52 सालमा फेरि के परिवर्तन भयो। सर्वोच्च अदालतको भाद्र 12 गतेको फैसलाले शेरबहादुर देउपा प्रधानमन्त्री बन्नुभयो। शेरबहादुरलाई पनि त्यही प्रस्ताव आयो नागरिकता दिनुपर्ने। उहाँले महन्त ठाकुर आयोग नागरिकता सम्बन्धी एउटा बनाउनु भयो आयोग। जुन आयोगले के प्रतिवेदन दियो भने सबभन्दा नेपालको नागरिकताको इतिहासमा सबभन्दा राष्ट्रघाती प्रतिवेदन महन्त ठाकुरले दिएको प्रतिवेदन थियो। त्यसले भन्यो 46 साल चैत्र मसान्तभन्दा अगाडि नेपालमा जन्मिएका विदेशीहरूलाई नेपाली नागरिकता पनि दिनुपर्छ, जबकि भारतले जन्मको आधारमा नागरिकता दिने कट अफ इयर 1950ले मानेको छ। अहिलेसम्म भारतले त्यसपछि विदेशीलाई नागरिकता दिएको छैन। रासन कार्ड हाम्रा हजारौँ हजारौँ लाखौँ नेपालीहरू आज के भारतमा के काम गरिरहेका छन्, उनीहरूले नेपाली नागरिकता, भारतीय नागरिकता प्राप्त गरेका छन्, रासन कार्ड के भनेदेखि प्राप्त के गरेका छन्, नागरिकता के प्राप्त गरेका छन्। तर हाम्रो के भनेदेखि नेपालमा भने बारम्बार जन्मको आधारमा नागरिकता दिने भन्ने किसिमको एउटा षड्यन्त्र के भनेदेखि भयो। महन्त के भनेदेखि ठाकुर आयोगले दिएको जुन प्रतिवेदनमा जन्मको आधारमा नागरिकता दिने र 46 साल चैत्र मसान्तलाई कट्ट बियर के मान्ने भन्ने जुन कुरा थियो, तर त्यो के भने कार्यान्वयन हुन के सकेन। लोकेन्द्र बहादुर चन्द आउनु, कस्ता कस्ता राष्ट्रघाती र देशभक्तले के भूमिका निभाएका छन् पर्दा पछाडि त्यो नेपाली जनताले जान्नुपर्छ। त्यति बेला लोकेन्द्र बहादुर चन्द प्रधानमन्त्री हुनुभयो। लोकेन्द्र बहादुर चन्द प्रधानमन्त्री, गृहमन्त्री वामदेव गौतम हुनुहुन्थ्यो। जितेन्द्र नारायण देव नागरिकता वितरण गर्ने टोली गठन गरियो, जसले 2 सातामा 34,900 नागरिकता के वितरण गर्यो। त्यो नागरिकता पनि सर्वोच्च अदालतले बदर गरिदियो। को मान्छे को चाहिँ देशभक्त हो भन्ने आज अनुहार हेरेर भन्न सक्ने अवस्था छैन। उसका इतिहास र उसले निभाएका भूमिकाहरूलाई हेरेर आज फेरि चिन्नुपर्ने अवस्था छ। तर त्यो सर्वोच्चले बदर गरिदियो कारणले भएन। 65-63 सालको आन्दोलन भयो। मैले के सुनेको छु भने जुन दिल्लीमा 12 बुँदे सम्झौता भयो, 12 बुँदे सम्झौताको विषयको एउटा अलिखित अन्डरस्ट्यान्डिङ मात्रै भएको एउटा विषय थियो, भारतीयहरूलाई नेपाली नागरिकता दिनुपर्ने। अरू सबै लिखत थियो, तर एउटा त्यो 12 बुँदे सम्झौतामा एउटा कुरा लेखिएको थिएन, अन्डरस्ट्यान्डिङ भएको थियो कि भारतीयहरूलाई नेपाली नागरिकता दिनुपर्ने। 63 सालमा जति बेला नेपालको संविधान 2047 खारिज भइसकेको पनि थिएन, अन्तरिम संविधान जारी भइसकेको थिएन। संविधान नबनिकन कानुन बनाउन मिल्दैन थियो, तर राजनीतिक सहमतिको आधारमा संविधान कानुन सबै मिचेर नागरिकता ऐन 2063 ल्याइयो, जसमा यस्तो राष्ट्रघाती प्रविधान राखियो। 46 साल चैत्र मसान्तभन्दा अगाडि नेपालमा जन्मिएका विदेशीहरूलाई नागरिकता दिने केन्द्रको व्यवस्था गरियो। अन्तरिम संविधानमा नि त्यही लेखियो। त्यसको आधारमा नेपालमा के लाखौँ लाख भारतीयहरूले के नेपाली नागरिकताहरू, साथै पछि त के तिब्बतीनहरूले पनि के नेपाली नागरिकताहरू, बङ्गलादेशीले नेपाली नागरिकताहरू के प्राप्त गरे। अहिले नागरिकताको स्थिति के छ? तराई मधेसमा रैथाने मधेसीहरू अल्पमतमा पर्दै गएको छ। केही वर्षभित्र आयातित विदेशीहरूको केदेखि बहुमत के पुग्नेछ। रैथाने मधेसीहरूको समुदायहरूको पेसा, रोजगार, व्यवसाय सब खोसिँदैछ, उनीहरू भूमिबाट पनि विस्थापित हुँदैछ। तर मधेस केन्द्रित दलका आयातित नेताहरू के भन्छन् भने भारतीयलाई नागरिकता दिनु पर्यो, दिनु पर्यो भन्छन्। उनीहरूलाई रैथाने मधेसीको विषयमा कति पनि चिन्ता छैन। अब यसले के गरिरहेको छ? पहाडमा, मधेसमा, तराई मधेसमा विस्फोटक जनसङ्ख्या हुँदैछ। पहाडको जनसङ्ख्या घट्दो छ, हिमालको जनसङ्ख्या घट्दो छ। क्षेत्रीय सन्तुलन के भन्दाखेरि बिग्रिँदै गएको स्थिति छ। अनि के भनिन्छ भने जनसङ्ख्याको आधारमा सांसद सङ्ख्या गठन हुनु पर्यो, अनि त्यसै सन्दर्भमा एक मधेस एक प्रदेश हुनु पर्यो। अनि मधेसका के भनेदेखि पहाडीहरूलाई के भने लखेटिन्छ। यी सबैको पछाडिको के कस्तो किसिमको षड्यन्त्र हो? अब अहिले आएर के गरिएको छ भनेदेखि यो के जुन नयाँ संविधान हो, जहाँ आम नेपाली जनताहरूलाई थाहै भएन, रातोरात त्यो घुसाइयो। संविधान जारी गर्ने हतारोमा राष्ट्रघात राष्ट्रै सिद्ध्याउने संविधानमा भएको व्यवस्थामा के भने कसैको ध्यान जान सकेन। के लेख्यो त भने यो संविधान जारी हुनुभन्दा अगाडि भनेको 72 साल अगाडि जन्मको आधारमा नागरिकता प्राप्त गर्नेका सन्तानहरूलाई वंशजको नागरिकता दिनेछ भनेर लेखियो। पहिला यो 63 सालको नागरिकतामा जन्मको आधारमा नागरिकता दिने भनियो, क्रमबद्ध रूपमा योजनाबद्ध रूपमा गरिएको छ। त्यसपछि के हो भने जन्मको आधारमा नागरिकता प्राप्त गर्नेका सन्तानलाई वंशजको नागरिकता दिने भन्ने आपत्तिजनक व्यवस्था राखियो। त्यसको उद्देश्य के हो भने वंशजको नागरिकतामा स्वीकार गर्नुको कारण के हो, यो हामीले के भने नेपाली जनताले के भने बुझ्न जरुरी छ। जो वंशज भनेको जसको पुर्खा परापुर्खा कालदेखि जुन भूमिमा बसेको छ त्यो भूमिदेखि बाहेक उसको अन्य सम्बन्ध के छैन, त्यो के वंशजको नागरिकता पाउने हो। जसको पिता पुर्खाको सम्बन्ध अहिले पनि विदेशी भूमिहरूसँग छ, उसका पुर्खाहरू विदेशी भूमिहरूमा छन्, तिनीहरूले प्राप्त गर्ने भनेको जन्मको नागरिकता र अङ्गीकृत नागरिकता के हो। अब वंशजको नागरिकतामा के व्यवस्था छ भने जो व्यक्ति चाहिँ वंशको नागरिकता प्राप्त गरेको हुन्छ उसले देशको राष्ट्रपति, उपराष्ट्रपति, प्रधान सेनापति, प्रहरी र के सशस्त्र बलको के प्रमुख, प्रधानमन्त्री, प्रधान के भनेदेखि प्रधानमन्त्री लगायतका के भनेदेखि महत्त्वपूर्ण पदमा के वंशजको नाताले पुग्न पाउँछ। तर जन्मको आधारमा र अङ्गीकृत नागरिकले पुग्न पाउँदैन। तर षड्यन्त्रपूर्ण तरिकाले के गरियो त भने विदेशीहरूको पहिलो पुस्ताको अहिले देखिरहेछौँ धेरै के भनेदेखि विदेशीहरू जसले नागरिकता लिएका छन् उनीहरूका भारतमै जन्मेका छन्, भारतमै हुर्किरहेका छन्। भोलि उनीहरूले अहिले धमाधम वंशजको नागरिकता लिँदैछन्। उनीहरू भावी दिनहरूमा नेपालको राष्ट्रपति र प्रधानमन्त्री, सेनाको प्रमुख लगायतको पदमा उनीहरू के दावेदार के भनेदेखि हुँदै गरेको के अहिले स्थिति छ। त्यसैले गर्दाखेरि नागरिकताको विषयमा जुन राष्ट्रघात भएको छ यो एक थरी त जानी बुझी यसलाई छोपेर हिँडेका छन्, जसले के भनेदेखि नेपालको राष्ट्रियतासँग उनको मतलब छैन, देशको भावी सन्ततिको विषयको मतलब छैन। उनीहरू पद र प्रतिष्ठाको लागि शक्ति आर्जन गर्नको लागि उनीहरू आँखा चिम्लेर के भनेदेखि हिँडिरहेका छन्। एक थरी नेपालको राष्ट्रियतामाथि खुला ठाउँमा नाङ्गो रूपमा बलात्कार भइरहेको छ।
सडक पेटीमा बसेर नमिता बसी एक थरी मतियार छन्, एक थरी के भनेदेखि रमिता के हेरेर के बसिरहेको स्थिति छ। त्यसैले अब अहिले सरकार केमा छ भने अहिले नागरिकताको विषयमा जनदबाब चर्को पर्दै गएपछि सरकार केही पछि हटेको छ, तर उसले नागरिकता विदेशीलाई दिने कुरामा ऊ के भनेदेखि पछि हटेको स्थिति के भनेदेखि छैन। त्यसैले आज फेरि सम्पूर्ण देशभक्त नेपालीहरू चाहे त्यो जुनसुकै पार्टीका हुन् एक ठाउँमा आएर फेरि राष्ट्रको के भनेदेखि अस्मिता बचाउनको लागि, स्वतन्त्रता स्वाधीनता बचाउनको लागि एक ठाउँमा के उभिनु पर्नेछ। अब इतिहासमा अग्नि परीक्षा हुँदैछ, को देशभक्त को के भनेदेखि राष्ट्रवादी भन्ने कुरो के हुँदैछ। इतिहासमा हामीले पुस्तामाथि आएको यो दायित्व पुरा गरौँ, सबै लागौँ, राष्ट्रघातीहरूलाई पराजित गरौँ, देश बचाउँ र देशको स्वाभिमान र स्वतन्त्रता स्वाधीनता बचाउँ। यति भन्दै यहाँबाट बिदा हुन्छु। धन्यवाद।